हेलो एभ्रिवान, सबैजनालाई स्वागत छ। आज फेरि हामीले बिजनेस म्याथमेटिक्स क्लास 11 को जुन हाम्रो नयाँ सिलेबस अन्तर्गत बिजनेस म्याथमेटिक्स बनेको छ, त्यसको एउटा अत्यन्तै जरुरी मोस्ट इम्पोर्टेन्ट भिडियो फेरि पनि लिएर आएको छौँ। आज चाहिँ हामीले युनिट 1 फङ्सन्सको च्याप्टर 2 लिनियर इक्वेसन्सको पार्ट 1 को भिडियो लिएर आएको छौँ है त। र हामीले अगाडिको जुन हाम्रो च्याप्टर 1 छ फङ्सन्स, त्यसको पनि पुरा भिडियो हामीले अपलोड गरिसकेका छौँ। त्यहाँबाट तपाईँले लाभान्वित हुन सक्नुहुन्छ। त्यसको सबै भिडियो हेरेर तपाईँले सबै क्वेसनहरू, कन्सेप्टहरू क्लियर गर्न सक्नुहुन्छ है त। यो लिनियर इक्वेसन्स भनेको चाहिँ कस्तो भयो भने अब आउँदो च्याप्टरहरूको लागि यो के भयो त तपाईँको बेस च्याप्टर हुन्छ है त। यो बेस च्याप्टर हुन्छ, त्यसैले यो च्याप्टरलाई तपाईँले अत्यन्तै राम्ररी हेर्न जरुरी छ र यसको सबै महत्त्वपूर्ण कन्सेप्ट्सहरू अहिले नै आज नै हामी बुझाउन गइरहेका छौँ। त्यसैले ढिलो नगरी सुरु गरिहालौँ है त। ओके, सुरुमा हामीले के बुझ्न जरुरी छ भने लिनियर इक्वेसन्स भनेको के हो त? 1 डिग्री इक्वेसनहरू। सामान्यतः लिनियर इक्वेसन्सलाई कसरी लेखिन्छ? यो एउटा लिनियर इक्वेसन हो, ax plus by equals to c। यसमा सबैको डिग्री, यो भेरिएबल जुन छ नि एक्स र वाइ भेरिएबल, यसको डिग्री 1 छ। यति कुरा हामीले बुझ्यौँ नि है। ओके, यति कुरा बुझिसकेपछि यो च्याप्टरमा हामीले बुझ्नुपर्ने हुन्छ लिनियर इक्वेसनले कस्तो कस्तो सोलुसन दिन सक्छ। What type of solutions are available with linear equations. Generally हामीले लिनियर इक्वेसन्सबाट तीनवटा सोलुसन, तीन प्रकारको सोलुसन निक्लिन सक्छ। लिनियर इक्वेसनमा एउटा मात्रै सोलुसन हुन सक्छ जसलाई हामी युनिक सोलुसन भन्छौँ। लिनियर इक्वेसनमा नो सोलुसन हुन सक्छ, एउटा पनि सोलुसन नहुन सक्छ। र इन्फाइनाइटली मेनी सोलुसन भनेको जति चाह्यो त्यति सोलुसनहरू त्यहाँनिर एभाइलेबल हुन सक्छ है त। यो कुराहरू छ। र यो च्याप्टर भनेको साइमल्टेनियस इक्वेसनसँग रिलेटेड छ, जुन तपाईँहरूले क्लास 10 मा पढिसक्नु भएको छ है त। साइमल्टेनियस इक्वेसन्स भनेको दुई तिनवटा लिनियर इक्वेसन्सहरू दिएको हुन्छ र त्यसलाई हामीले के गर्नुपर्ने हुन्छ त? सल्भ गर्नुपर्ने हुन्छ। म थोरै यहाँनिर ग्राफ बनाएर तपाईँहरूलाई यो तीनवटा कुराहरू बुझाउँछु है त, किनभने यो च्याप्टरको सबैभन्दा बेसिक कुरा यही हो र यसलाई हामीले राम्ररी बुझ्न सकेनौँ भने हामीले पछि गएर चाहिँ अप्ठ्यारो हुन सक्छ। ओके, सुरुमा यहाँनिर म तीनवटा ग्राफ बनाउँछु तपाईँहरूको लागि, राम्रोसँगले हेर्नुहोला। जस्तै यहाँनिर एउटा मैले यसरी ग्राफ बनाएँ, तपाईँले पनि मसँगै ग्राफ बनाउँदै जानुहोला ताकि तपाईँले पनि पछिको कन्सेप्टहरू चाहिँ राम्रोसँगले क्लियर गर्न सक्नुहोस् है त। ओके, यहाँ एउटा ग्राफ आयो, त्यसपछि यहाँनिर हाम्रो अर्को ग्राफ आउँछ। ओके, यति कुराहरू भयो। यतापट्टि हाम्रो एक्स एक्सिस छ, यतापट्टि वाइ एक्सिस, यतापट्टि एक्स एक्सिस, यतापट्टि वाइ एक्सिस, यतापट्टि एक्स एक्सिस र यतापट्टि वाइ एक्सिस हुन गएको छ। यति कुरा तपाईँहरूलाई एकदम क्लियर भयो होला। ओके, ल अब यहाँनिर हामीले के गर्छौँ त भन्दाखेरि यसको लाइनहरू बनाउन जान्छौँ। मैले यो मेटाइदिन्छु है त। ल अब हेरौँ, यहाँनिर कति बेला के कति बेला के भन्ने कुराहरू बुझ्न जरुरी छ है त। कति बेला के कति बेला के भन्ने कुराहरू हामीले बुझ्न जरुरी छ। जस्तै यहाँनिर सिम्पली हामी हेरौँ, दुईवटा लाइनहरू छ, म जस्ट बनाइदिएको, कुनै इक्वेसन केही होइन है। सपोज यहाँनिर एउटा लाइन मैले बनाएँ, यस्तै खालको लाइन मैले यहाँनिर एउटा बनाएँ र यस्तै खालको अर्को लाइन यहाँनिर छ है त। तीनवटा लाइनहरू मैले यहाँनिर बनाएको छु। अब अर्को एउटा यस्तो लाइन हुन सक्छ, सपोज के गर अरे, ठ्याक्कै यसरी आयो, यहाँनिर एउटा पोइन्टमा इन्टरसेक्ट हुन गयो, ठिक छ, एउटा पोइन्टमा इन्टरसेक्ट हुन गयो। सपोज गरौँ एउटा लाइनको equation a1x plus b1y equals to c1 हो र अर्कोको a2x plus b2y equals to c2 हो। दुईटा लाइनको एउटा एउटा इक्वेसन यहाँनिर छ भनेर मानौँ। सपोज यो निलोको a1x plus b1y हो भनेर मानौँ है त। अब यस्तो सोलुसन जब एउटा मात्रै पोइन्टमा इन्टरसेक्ट हुन्छ त्यति बेला यसलाई हामीले के भन्छौँ त? युनिक सोलुसन भनेर भन्छौँ। अब युनिक सोलुसन हो कि होइन भन्ने कुरा कसरी थाहा पाउने भन्दा यो दुईटा इक्वेसनबाट मात्रै थाहा पाउनु पनि सकिन्छ। त्यसको लागि coefficient a1 by a2 is not equals to b1 by b2 यदि यो भयो भने है त, a1 भनेको x को कोफिसिएन्ट, a2 भनेको अर्को इक्वेसनको x को कोफिसिएन्ट, दुईटा इक्वेसन छ। यसलाई मैले 1 मानिदिएँ अरे, ल यसलाई 2 भयो है त। यहाँनिर के भयो त? युनिक सोलुसन कति बेला आउने रहेछ? A1 by a2 b1 by b2 भन्दा इक्वल हुनु भएन। दोस्रो कस्तो छ भने सपोज यो लाइन भयो यहाँनिर, ओके, अब यसको मैले सपोज यसरी एउटा लाइन बनाएँ।
यो दुईटा लाइनहरू के छन्? एक अर्कासँग प्यारलल छन्। के अरे? यो दुईटा लाइनहरू एक अर्कासँग प्यारलल छन्। यति बेला चाहिँ के हुन जान्छ? नो सोलुसन हुन्छ, केही पनि सोलुसन आउँदैन। किन आउँदैन भने यहाँनिर लाइन्सहरू एक अर्कासँग इन्टरसेक्ट गर्दैनन्, कुनै पनि पोइन्टमा इन्टरसेक्ट गर्दैनन्। यस्तो कन्डिसन चाहिँ के हुन जान्छ भने A1 by A2 equals to B1 by B2 हुन्छ, बट यो चाहिँ not equals to C1 by C2 हुन्छ है। C1 C2 छ, यो कन्डिसन हुन जान्छ। अब लास्टली कस्तो छ भन्दाखेरि सपोज एउटा लाइन चाहिँ यो निलो लाइन छ नि, यही माथि नै अर्को लाइन भयो, हल्का तपाईँले निलो देख्नुहुन्छ होला, निलो लाइनसँगै खप्टिएर अर्को लाइन पनि गइरहेको छ भने त्यति बेला चाहिँ के हुन जान्छ? इन्फाइनाइट सोलुसन हुन जान्छ, इन्फाइनाइट सोलुसन हुन जान्छ। अब इन्फाइनाइट सोलुसन कति बेला आउने भयो त भन्दाखेरि जति बेला चाहिँ हाम्रो A1 by A2 equals to B1 by B2 equals to C1 by C2, A1 by A2 equals to B1 by B2 equals to C1 by C2 भयो भने चाहिँ हाम्रो के हुन जान्छ त? इन्फाइनाइट सोलुसन हुन जान्छ। हो, यो तीनवटा कन्डिसनहरू तपाईहरुले राम्रोसँगले याद गर्नु, आफ्नो कपीहरूमा फिगर बनाउनु होला। यो कुराहरू अत्यन्तै जरुरी छ, तपाईले बुझ्न, पढ्न, हेर्न जरुरी छ। ओके, अब चाहिँ हामीले के गर्न जान्छौँ त? प्रश्नहरू सल्भ गर्न थाल्छौँ है त। प्रश्नहरू सल्भ गर्न थाल्छौँ। मैले यो मेटाइदिन्छु, तपाईँले पक्कै पनि लेख्नुभयो होला है त। यो तीनवटा कन्डिसन्सहरू तपाईँलाई चाहिन्छ है त, काम गर्नको लागि यो तीनवटा कन्डिसन्सहरू चाहिन्छ। कुनै बेला सर्ट क्वेसनमा अथवा एमसिक्यू क्वेसनहरू तपाईँहरूलाई सोधिहाल्यो भने यो क्वेसनहरू आउन सक्छ। ओके, अब पहिलो क्वेसनतिर जाउँ। पहिलो क्वेसनले के भनिरहेछ भने, पहिलो क्वेसनमा के छ त? यो अरू क्वेसनहरू हामीले पछि गर्छौँ त, एकदम महत्त्वपूर्ण यस्तो क्वेसन्सहरू धेरै सोध्छ है तपाईँहरूलाई, त्यही भएर यो प्र्याक्टिस गर्न जरुरी छ। पहिलो क्वेसनमा के छ भने state the nature of solution, state the nature of solution of given equations भनेर छ, अफ गिभन इक्वेसन्स भनेर छ। अब यहाँनिर तपाईलाई इक्वेसन्सहरू दिन्छ, जस्तै ए नम्बरमा के दिएको छ भने 2x plus y equals to 5 छ र x plus 2y equals to 4 छ। अब यसलाई सल्भ गर्ने म वे भनिदिन्छु है त। जस्तै कसरी लेख्ने त सोलुसन, यदि क्वेसनमा दिइहाल्यो भने कसरी सोध्ने? Given equations are भनेर लेख्ने, अनि के छ यहाँ 2x plus y equals to 5, यसलाई 1 मानौँ। अर्को के छ x plus 2y equals to 4 छ, यसलाई 2 मानौँ। दुईवटा इक्वेसन्सहरू आयो। अब सामान्य तरिकाले तपाईँले यत्तिकै पनि हेर्न सक्नुहुन्छ हैन। अब अर्को तरिकाले तपाईँले गर्ने भनेको एउटा तरिका भनेको कम्पेयर गर्ने, अर्को तरिका भनेको सिम्पली के लेख्न सक्नुहुन्छ भने comparing the coefficients of x, y and अथवा यहाँनिर c अथवा कन्स्ट्यान्ट भनेर भन्न सक्नुहुन्छ। यहाँनिर के हुन जान्छ 2 बाई 1 आउन जान्छ। अथवा योभन्दा तपाईले अर्को राम्रो तरिका अझै राम्रो डिटेलली गर्ने हो भने सिम्पली योभन्दा अगाडि तपाईले के लेख्न सक्नुहुन्छ त, योभन्दा अगाडि तपाईले सिम्पली के लेख्न सक्नुहुन्छ भने comparing equation 1 with a1x plus b1y equals to c1 and comparing equation 2 with के लेख्न सक्नुहुन्छ a2x plus b2y equals to c2। योसँग कम्पेयर गर्नुभयो भने a1 equals to 2 आउँछ, b1 equals to 1 आउँछ र c1 equals to 5 आउँछ and a2 equals to 1 आउँछ, b2 equals to 2 आउँछ र c2 equals to 4 आउन जान्छ। Now a1 by a2 निकाल्ने। A1 by a2 भनेको कति हुन्छ 2 बाई 1 हुन्छ, यो भनेको 2 आयो। त्यसै गरी b1 by b2 भनेको कति आउँछ 1 बाई 2 आउँछ। त्यसै गरी c1 by c2 equals to 5 by 4 आउँछ। अब यहाँनिर सिम्पली के लेख्नु छ, therefore A1 by A2 is not equals to B1 by B2, so there is only one solution, there is one solution भन्न सकिन्छ। अथवा तपाईले यहाँनिर सिम्पली के लेख्न सक्नुहुन्छ भने युनिक सोलुसन भनेर लेख्न सक्नुहुन्छ। There is only one solution भनेको के हो त? युनिक सोलुसन हो नि त। हो, यो तपाईको के हो त? एन्सर लेख्ने तरिका हो है त। यसरी तपाईले एन्सर लेख्नुभयो भने फुलमा फुल मार्क्स गेन गर्न सक्नुहुन्छ। र यसो तपाईले यदि कम्पेयर गर्ने इच्छा छ भने कम्पेयर गरेर पनि हेर्न हुन्छ, ग्राफ बनाए पनि हुन्छ। ग्राफ बनाएर हेर्नुभयो भने तपाईले सिम्पली के भेट्नुहुन्छ भने एक्स र वाई एउटा पोइन्टमा इन्टरसेक्ट हुन्छ भन्ने छ। त्यसै गरी दोस्रो क्वेसनमा के छ, म ठ्याक्कै क्वेसनलाई सल्भ गरिदिन्छु। सल्भ गर्ने तरिका यही हो है त। यहाँनिर के छ, 5x minus 6y equals to 9 छ। त्यसै गरी 10x minus 12y equals to 18 छ। अब सिम्पली 5 बाई 10 भनेको कति हो? 1 बाई 2 हो। माइनस 6 बाई माइनस 12 भनेको 1 बाई 2 हो। र 9 बाई 18 भनेको के हो? 1 बाई 2 हो। भनेपछि तिनवटै भ्यालुहरू इक्वल छ र तिनवटैको रेसियो इक्वल भएको भए के हुन्थ्यो त? इन्फाइनाइटली मेनी सोलुसन्स हुन्छ हैन। हो, यसरी तपाईले चाहिँ के गर्नु पर्यो त? प्रश्नहरूलाई हल गर्नु पर्यो। यसरी तपाईले प्रश्नहरू गर्न सक्नुहुन्छ, कुनै समस्या हुँदैन, एकदम मजाले तपाईले यो क्वेसन्सहरू चाहिँ सल्भ गर्न सक्नुहुन्छ है त। ल, यस्तो क्वेसन्सहरू कहीँनिर कन्फ्युजन भयो भने सोध्न सक्नुहुन्छ। अब हामी नेक्स्ट क्वेसनतिर लाग्छौँ। हाम्रो मेन मोटो भनेको यो दुईटा क्वेसन सल्भ गर्ने हो र यसको लागि यो सबै कुराहरू हामीले बुझ्न जरुरी छ क्या। त्यही भएर हामी यो सबै गरिरहेछौँ। यो तपाईले एकदम गर्नु होला है, यो नछोड्नु होला है, यो आउँदैन भनेर होइन, यो गर्नको लागि यो चाहिन्छ। ओके, अब हामी जाउँ नेक्स्ट क्वेसनतर्फ। नेक्स्ट क्वेसन भनेको चाहिँ के छ भने इक्वेसन सल्भ गर्ने। कसरी इक्वेसन सल्भ गर्ने, कसरी इक्वेसन सल्भ गरेर भ्यालुजहरू निकाल्ने भन्ने कुराहरू आउन जान्छ। यसमा हामीले दुईवटा क्वेसन सल्भ गर्छौँ। यहाँनिर क्वेसन के छ भने सल्भ भनेर छ है। नेक्स्ट क्वेसन सल्भ भनेर छ। पहिलो क्वेसन हाम्रो यहाँनिर के दिएको छ भने 4 by x plus 5 by y equals to 58, 7 by x 3 by y भनेको 67 भनेर छ। यो कुराहरू छ, एकदम मजाले गर्न सक्नुहुन्छ। हेर्नुहोस्, केही गाह्रो हुँदैन, एकदम सजिलो ढङ्गले, एकदम राम्रो ढङ्गले तपाईँले सल्भ गर्न सक्नुहुन्छ। अब यहाँनिर सल्भ भनेर दिएको छ। सल्भ भन्नुको मतलब के हो भने यक्स र वाइको भ्यालु निकाल भनेको है, एक्स र वाइको भ्यालु निकाल। अब सिम्पली यहाँनिर यसलाई सोलुसन लेखेँ मैले। सुरुमा के लेख्ने, Given equations are 4 by x plus 5 by y equals to 58, यसलाई 1 भनौँ। अर्को छ 7 by x plus 3 by y equals to 67 भनेर मैले लेखेँ। अब के गर्नु पर्यो भने अब यहाँनिर सिम्पली हेर्नुहोस् है त, यो पोर्सन जुन छ नि, यो पोर्सन हामीले चाहिँ यक्स यक्सको एउटा पोर्सनलाई हटाउनु पर्यो क्या कुनै तरिकाले। यक्स यक्सको एउटा पोर्सनलाई हटाउने अथवा तपाईँको इच्छा छ भने वाइ वाइको पोर्सनलाई हटाए पनि हुन्छ। अब सामान्य विद्यार्थीले यहाँनिर के गरिदिन्छ, ओहो यक्स र वाइ त यहाँ रेसिप्रोकलमा छ, के गर्ने होला, यस्तो गर्छ 4y plus 5x divided by xy equals to 58 गर्छ। अनि उसले लेखिदिन्छ 4y plus 5x भनेको 58 xy लेखिदिन्छ। यताबाट के लेखिदिन्छ, 7y plus 3x भनेको 67 xy भनेर लेखिदिन्छ। अरे यार, यो त मिल्दै मिल्दैन, अब कसरी गर्ने होला, यहाँ xy पनि आएको छ, यो त सेकेन्ड डिग्री इक्वेसन भइसक्यो, कसरी सल्भ गर्ने हो, त्यो समस्या हुन जान्छ। त्यही भएर मैले यो क्वेसन तपाईँहरूलाई गरिरहेको छु, हेर्नुहोस् है त, झुक्किने होइन, झुक्किने होइन है। यसलाई सल्भ गर्दाखेरि अब सिम्पली तपाईँहरूले के सोच्नु पर्यो, दुइटै रेसिप्रोकलमा छ कि छैन, यक्स र वाइ नै रेसिप्रोकलमा छ नि। अब सिम्पली तपाईँहरूले के काम गर्ने भने सिम्पली के गर्ने, मल्टिप्लाइङ लेख्ने है, मल्टिप्लाइङ इक्वेसन 1 बाई, ल मैले वाइ वाइ घटाइदिन्छु, सजिलो छ है, 3 and equation 2 by 5 and subtracting, अलिकति लामो ल्याङ्ग्वेज छ है, सब्ट्र्याक्टिङ के लेख्न सकिन्छ, 2 1 फ्रम 2 गरौँ, सब्ट्र्याक्टिङ 1 फ्रम 2 लेखेँ मैले है त, सब्ट्र्याक्टिङ 1 फ्रम 2 लेखेँ। यति लेखिसकेपछि सामान्य अब के गर्ने, यहाँनिर कतिले मल्टिप्लाई गरिरहेछौँ हेरौँ है त, यहाँनिर इक्वेसन 1 लाई 3 ले मल्टिप्लाई गरिरहेछौँ र यहाँनिर कतिले मल्टिप्लाई गरिरहेछौँ? 5 ले मल्टिप्लाई गरिरहेछौँ। भ्यालुहरू लेखौँ है त। जस्तै 4 3 is 12, 12 by x आउँछ, प्लस यहाँनिर 15 बाई वाई आउँछ, इक्वल्स टु 58 इन्टु 3 गर्दा 8 2 जा 16, 8 3 जा 24, क्यारी ओभर आयो 2, 5 3 जा 15, 174 आयो। तल हेरौँ है त, तल हेरौँ। तर हामीले यहाँनिर सब्ट्र्याक्टिङ 1 फ्रम 2 भनेको छौँ, 2 फ्रम 1 गरे पनि हुन्छ। ल मैले सुरुमा 1 लेखिसकेँ भने चाहिँ 2 फ्रम 1 गरेँ है त मैले। ल 2 फ्रम 1, ओके। अब दोस्रोमा 7 5 जा 35, 35 by x plus 15 by y equals to multiply गरौँ, 5 7 जा 35, यहाँनिर 5 आउन गयो, त्यसपछि 3 आउँछ, 335। अब यो दुइटालाई सब्ट्र्याक्ट गरौँ, यहाँ माइनस, यहाँ माइनस, यहाँ माइनस आउँछ, प्लसको माइनस भयो नि त होइन। अब 12 माइनस 35 यो भनेको कति आउँछ? माइनस 23 बाई यक्स आउँछ हो। यो भनेको माइनस 23 बाई यक्स आउने, 35 माइनस 12 भनेको 23। अब 335 र 174 लाई घटाउँ त 335 174, यहाँ 1 आउँछ, यहाँ 6 आउँछ, 161 भनेपछि माइनस 161 आउने भयो यहाँ होइन। अब यसलाई नि सल्भ गर्दा अर यक्स भनेको कति आउने हो? Minus 23 divided by minus 161। अब सिम्पली क्यालकुलेटरमा तपाईँले पुट गर्नुहोस् है, सिम्पली क्यालकुलेटरमा पुट गर्नुहोस्, यसले केही न केही देला। यो भनेको कति आउन जान्छ? यक्सको भ्यालु यहाँनिर आयो 1/7। यति त निकाल्नुभयो तपाईँले। अब सिम्पली के गर्ने, यक्सको भ्यालु आयो नि, यहाँनिर अब के लेख्ने त, यो क्यालकुलेसन तपाईँले देखाइराख्नु पर्दैन। सिम्पली यहाँनिर के लेख्ने, पुटिङ कुनै एउटा इक्वेसनमा putting x equals to 1/7 in equation 1 भनेर लेख्नुभयो भने 4 divided by 1/7 plus 5 by y भनेको 58 छ, यो भनेको 4 इन्टु 7 आउँछ plus 5 by y equals to 58 छ। यो अर लेखिदिनु होला, अर 5 बाई वाई भनेको 58 माइनस 28 भनेको 30 आउन गयो है त। अब यो त लेखिसक्नु होला तलको, यहाँनिर म मेटाइदिन्छु। यही कुराहरू हो, यति कुराहरू नै लेख्नु पर्यो, अथवा सिम्पली म यहीँ लेखिदिन्छु है त। अर यहाँनिर वाई भनेको कति हुन्छ? 5 बाई 30 भनेको 1/6 हुन गयो होइन। वाईको भ्यालु 1/6 आयो, एक्सको भ्यालु 1/7 आउन गयो है त। यति कुराहरू त लेख्नुभयो र फाइनली तपाईँले के लेख्नु पर्यो भन्दाखेरि therefore x equals to 1/7 र y equals to 1/6 भनेर लेखिदिने। मैले चाहिँ यहाँ ठाउँ नभएर नदेख्नु होला भनेर लेखेको। अनि यहाँ finally therefore x equals to 1/7 and y equals to 1/6 यसरी लेख्न सक्नुहुन्छ। यो तपाईँको के हुन गयो त? सोलुसन हुन गयो। हो, यो क्वेसनलाई तपाईँले यसरी सल्भ गर्न सक्नुहुन्छ। सिम्पली मल्टिप्लाई गर्ने, कसरी चाहिँ दुईटा एक्स र एक्सलाई कसरी सेम पार्ने, वाई र वाईलाई कसरी सेम पार्ने अनि क्यालकुलेसन गर्ने हो है त। अब पछि तपाईँहरूले गस इलिमिनेसन मेथड आदि इत्यादि भनेर पढ्नु होला, तर अहिलेको लागि हामीले यही मेथड एप्लाई गर्छौँ। ओके, ल यो क्वेसन पनि हामीले सल्भ गऱ्यौँ। अब हामी जान्छौँ नेक्स्ट क्वेसनतर्फ। भिडियो पज गरेर यो क्वेसनमा भएको सबै कुराहरू तपाईँहरूले लेख्नु होला है त। भिडियो पज गर्नु होला र यो सबै कुराहरू लेख्नु होला। ओके, अब नेक्स्ट क्वेसन छ। हामीले यहाँ त दुईटा मात्रै सल्भ गऱ्यौँ, दुईटा आउने मात्रै, तर तिनवटा आउने पनि कहिलेकाहीँ क्वेसनहरू आउन सक्छ। अब एउटा क्वेसन छ यहाँनिर, तिनवटा आउने क्वेसन, जस्तै 2x minus 3y minus z equals to 4, x minus 2y minus z equals to 1, x minus y plus 2z equals to 9 भनेर छ। ओके, यो क्वेसन छ है त, यहाँनिर छ। यसको सोलुसन हेरौँ है त। सिम्पली तिनवटा इक्वेसन छ। अब हाम्रो काम भनेको के हुन्छ भने सुरुमा यो दुईटा इक्वेसन लिने, यो दुईटा इक्वेसन लिएर कुनै एउटा टर्मलाई गायब बनाउने के, दुईटा इक्वेसन लिएर कुनै एउटा टर्मलाई गायब बनाउने, फेरि अर्को दुईटा इक्वेसन लिने र सुरुमा जुन टर्मलाई गायब बनायौँ नि, सुरुमा जुन टर्मलाई गायब बनायौँ फेरि त्यसलाई नै के गर्ने त, गायब बनाउने। र त्यसपछि दुईटा भेरिएबल भएको दुईटा इक्वेसन आउँछ कि आउँदैन? आउँछ। अनि त्यसपछि के गर्ने त, सल्भ गर्ने। ओके, यसलाई स्टार्ट गरौँ है त। यहाँनिर अब गिभन इक्वेसन्स भनेर लेखौँ। गिभन इक्वेसन्स भनेर छ। यहाँनिर एउटा छ 2x minus 3y minus z equals to 4 भनेर छ। यसलाई मैले 1 भनेर माने।
त्यसै गरी अर्को छ x minus 2y minus z equals to 1 भनेर चाहिँ यसलाई 2 भने। त्यसै गरी x minus y plus 2z equals to 9 भनेर चाहिँ यसलाई 3 भनेर माने। अब म सुरुमा के गर्छु, 1 र 2 लिएर है, 1 र 2 लिएर म जेडलाई गायब बनाउँछु। त्यसपछि फेरि 1 र 3 अथवा 2 र 3 लिएर म जेडलाई गायब बनाउँछु। त्यही अनुसार गरौँ। सुरुमा मैले के लेखेँ त, सब्ट्र्याक्टिङ 2 फ्रम 1 गरेँ है। सब्ट्र्याक्टिङ 2 फ्रम 1 गरेँ। गर्दाखेरि के हुन्छ त, यहाँनिर 2x minus 3y minus z equals to 4 छ। यहाँनिर x minus 2y minus z equals to 1 छ। अब यहाँ प्लस थियो माइनस हुन्छ, माइनसको प्लस प्लस माइनस, यो भनेको minus 3y plus 2y भनेको माइनस वाई। यहाँनिर 2x minus x भनेको यक्स आयो, यहाँनिर कति आउन गयो, यो भनेको 0 आयो, यो भनेको 3 आउन गयो। यसलाई मैले इक्वेसन 4 भनेर मान्दिएँ, यसलाई मैले इक्वेसन 4 भनेर मान्दिएँ। अब अर्कोचोटि के गर्नु पर्यो भने हेर्नुहोस् है त, अब मैले 2 र 3 लिन्छु, अब मैले इक्वेसन 2 र 3 लिन्छु। इक्वेसन 2 र 3 लिएर जेड गायब बनाउँछु। कसरी? Multiplying 2 by 2 and subtracting के त, 3 अथवा 2 फ्रम 3। अब यहाँनिर के हुन्छ त, यहाँनिर x minus y plus 2z equals to 9 छ। अब यहाँनिर त हामीले 2 ले मल्टिप्लाई गरिरहेछौँ भनेपछि 2x minus 4y minus 2z भनेर आयो। यो भनेको कति आयो, 2 आयो। सरी, एडिङ हुन्छ है, यहाँ एडिङ हुन्छ, यहाँनिर एडिङ हुन्छ, एडिङ 2 एन्ड 3 भनेर हुन्छ है त, एडिङ 2 एन्ड 3 भनेर हुन्छ। मैले त सब्ट्र्याक्टिङ गरेको छु। ओके, अब यो दुइटालाई एड गर्दा कति हुन्छ, यहाँनिर 3x आयो, यहाँ माइनस 5y आयो, यहाँनिर कति आयो, 11 आयो। यसलाई मैले इक्वेसन 5 भनेर माने। हेर्नुहोस्, ठिक छ, कुरा गरेको ठिक छ। हेर्नुहोस् त, मैले के गरेँ त, 2 एन्ड 3, 2 र 3 लिएँ, 2 र 3 मा मैले के गरेँ, 2 मा 2 ले मल्टिप्लाई गरेँ भने चाहिँ 2x minus 4y minus 2z equals to 2 आयो। माथि यहाँ तल के छ, x minus y plus 2z। Add गर्दाखेरि के हुन्छ, एड गर्दाखेरि जेड जेड क्यान्सल हुन्छ। यति काम भयो। अब सिम्पली थर्ड स्टेपमा हाम्रो यो दुईटा भयो। अब सिम्पली के गर्ने, मल्टिप्लाइङ, तपाईँले के गर्न सक्नुहुन्छ, multiplying 4 by minus 3 and adding 4 and 5। अब यसलाई माइनस थ्रीले तपाईँले के गर्नु पर्यो त, यसलाई माइनस थ्रीले मल्टिप्लाई गर्नु पर्यो एडिङ गर्नको लागि है। मेरो प्रिफरेन्स जेनरली एडिङ गर्ने हुन्छ, त्यही भएर यसरी राखेँ मैले। 4 एन्ड 5 भनेपछि यहाँनिर कति आउने हो, minus 3x plus 3y minus 9 छ। तल के छ, 3x minus 5y, यहाँनिर माइनस 9 चाहिँ होला, यतापट्टि माइनस 9, यतापट्टि के छ, 11 भनेर छ। अब यो र यो क्यान्सल भयो, माइनस 2y equals to 2 आउन गयो भने चाहिँ दियर फोर वाईको भ्यालु कति आउन गयो, माइनस 1 आउन गयो। ठिक छ, यहाँनिर तपाईँको वाईको भ्यालु कति आयो, माइनस 1 आउन गयो। क्लियर छ। हामीले सिम्पली के गर्यौँ त, 3 र 3लाई एउटै बनाउनु। अब मैले एडिङ गर्नको लागि गरेँ, तपाईँले यहाँनिर 3ले मल्टिप्लाई गरेर सब्ट्र्याक्ट गर्दा पनि फरक पर्दैन है त, 3ले मल्टिप्लाई गरेर सब्ट्र्याक्ट गर्दा फरक पर्दैन। यहाँनिर के आयो, minus 3x plus 3y minus 9 आयो, यहाँ 3x आयो, यहाँ माइनस 5 वाई 11 छ। भनेपछि यो भनेको माइनस 2y 2 भनेपछि वाईको भ्यालु माइनस 1 आउन गयो। यति क्लियर छ। ओके, यो माथिको पोर्सन मैले मेटाइदिएँ, पक्कै पनि तपाईँहरू लेखिसक्नुभयो होला। यति माथिको पोर्सन मैले मेटाइदिएँ, वाईको भ्यालु माइनस 1 आयो। अब सिम्पली के गर्ने, सिम्पली त्यो इक्वेसन याद गरिराख्नु है। सिम्पली के गर्ने भने putting y equals to minus 1 in equation मैले 4 गरेँ है त, यो 4 गरेँ, यहाँ मल्टिप्लाई भएको छैन भनेपछि के हुन्छ, यक्स माइनस माइनस 1 भनेको 3 छ, यतापट्टि कति आयो, यक्स भनेको x plus 1 equals to 3, यो भनेको एक्स अथवा तल लेखे पनि हुन्छ, यहाँ अर लेखेर मेरो चाहिँ एउटै लाइनमा लेखिदिने भनेर हो। यहाँनिर or x equals to 3 minus 1 भनेको 2 आयो, एक्सको भ्यालु 2, वाईको भ्यालु माइनस 1। अब कुनै एउटा फर्स्ट इक्वेसन अथवा सेकेन्ड इक्वेसनमा तपाईँले पुट गर्न सक्नुहुन्छ। हाम्रो फर्स्ट इक्वेसन यो रहेछ है, भनेपछि पुटिङ Putting x equals to 2 and y equals to minus 1 in equation 1 गर्यो भने 2 into 2 minus 3 into minus 1 minus z equals to 4 भनेको 4 plus 3 minus z equals to 4 आयो। 4 र 4 क्यान्सल हुन्छ, यहाँबाट कति आयो? और z को भ्यालु 3 आयो। Therefore x equals to कति आउँछ त? यहाँनिर तपाईँको x को भ्यालु कति आयो? x को भ्यालु यहाँनिर तपाईँको ओके y को भ्यालु तपाईँको -1 आएको थियो, z को भ्यालु तपाईँको कति आएको थियो? 3 आएको थियो र x को भ्यालु तपाईँको 2 आएको थियो। भनेपछि 2 माइनस 1 र 3। यदि कन्फ्युजन छ भने पुट गर्ने, जस्तै यो इक्वेसनमा पुट गर्दा के हुन्छ? 2 प्लस 2 भनेको 4, 4 माइनस 3 भनेको 1 आउँछ, होइन त? हो, यसरी तपाईँको सोल्युसन गर्न सक्नुहुन्छ। यसरी तपाईँको फुल सोल्युसन भयो यहाँनिर। अब यतापट्टि प्र्याक्टिकल क्वेसनहरू छ है। यो सबै के हो त? प्र्याक्टिकल क्वेसन हो। एकचोटि तपाईँहरूले यसलाई राम्रोसँगले हेर्नु होला, राम्रोसँगले हेर्ने बुझ्ने प्रयास गर्ने है त। ओके, यति काम गरियो हामीले। ल, अब हामीले सिम्पली के गर्ने त भन्दाखेरि 3 नम्बरतिर जाने। 3 नम्बरमा के छ होला त त्यो कुराहरू हेर्ने है त। ओके, ल 3 नम्बरको हेर्नुहोस् त के छ क्वेसन। एकचोटि राम्रोसँगले पढ्नुहोस्, एकदम सजिलो क्वेसन छ है, एकदमै सजिलो क्वेसन छ, केही गाह्रो छैन। 40 people are employed in a certain factory. If the daily total wage bill of factory is 3625, when a man gets rupees 100 and a woman gets rupees 75 a day, find the number of men and women employed in the factory. के भनौँ भन्दाखेरि एउटा फ्याक्ट्रीमा 40 जना कामदारहरू छन्। अब प्रत्येक दिन उनीहरूलाई चाहिँ उनीहरूको पैसा अथवा पारिश्रमिक दिँदाखेरि चाहिँ कति हुँदो रहेछ? 3625 रुपियाँ खर्च हुँदो रहेछ। एकजना पुरुषले चाहिँ 100 रुपियाँ पाउँदो रहेछ एक दिनको र एकजना नारीले चाहिँ 75 रुपियाँ पाउँदो रहेछ। अब सोधिरहेछ find the number of men and women employed in the factory. अब यसमा हामीले सल्भ गर्दाखेरि सुरुमा के गर्नुपर्ने हुन्छ? केही सपोजिसन गर्नुपर्ने हुन्छ है त। यसमा हाम्रो के खोजिरहेछ भने हाम्रो एनालाइटिकल स्किल र इक्वेसन बनाउने स्किल कस्तो छ त, त्यही कुरालाई चाहिँ यसले खोजिरहेको छ। अब यहाँनिर सिम्पली हामीले के लेख्न सक्छौँ भने let x and y be the number of, एकदम राम्ररी लेख्नु है, men and women employed in the factory, employed in the factory है त। जम्मा जम्मी यो कुरा गरौँ, let x and y be the number of men and women employed in the factory. अब सुरुमा के हेर्नु छ, 40 people are employed in the factory भन्न खोजेको जम्मा जम्मी मेल र फिमेल, बच्चाहरू केही पनि भनेको छैन नि त होइन। जम्मा जम्मी कतिजना छन्? 40 जना छन्। यसको मतलब हामीले यो लेख्न सक्छौँ, यहाँनिर बाई क्वेसन लेख्ने, by question x plus y equals to कति छन्? 40 छन्। यसलाई 1 भनेर मानियो। अब अर्को इक्वेसन चाहियो। अब के भनेको छ भने एउटा मान्छेले 100 रुपिज पाउँछ, एउटा पुरुषले 100 रुपिज पाउँछ भने यक्सवटा पुरुषले कति पाउँछ त? 100 यक्स। एउटा मेलले एक्स रुपिज पाउँछ भने 100 मेलले कति पाउँछ? 100 एक्स, सिम्पल युनिटरी मेथड। त्यसै गरी एउटा फिमेलले 75 रुपिज पाउँछ भने वाइवटा फिमेलले कति पाउँछ त? 75 वाइ पाउँछ। अब क्वेसनले के भनिरहेको छ भने एक दिनमा 3625 रुपियाँ जम्मा तिर्नुपर्छ। यो भनेको जम्मा जम्मी कति हुन जान्छ? 3625 रुपियाँ हुन जान्छ। यसलाई सायद थोरै घटाउन पनि सकिन्छ होला है त। जस्तै यदि मैले के कमन लिन सक्छु होला त, 25 कमन लिएँ भने 4x plus 3y हुन जान्छ। र अब 3625 होइन, क्यालकुलेटरै प्रयोग गरौँ न, किन हाम्रो टाइम वेस्ट गर्ने। 3625 डिभाइड बाई 25 गऱ्यो भने 145 आउँछ है। यो भनेको कति आउँछ? 145 इन्टु 25, 145 इन्टु 25 भनेपछि 4x plus 3y equals to 145 आउन गयो है त। यो इक्वेसन 2 हुन गयो, यो इक्वेसन 2 भयो। अब सिम्पली के गर्ने, घटाउने त हो, एक्स र वाइ छ, कुनै एउटा घटाइदिए हुन्छ। यहाँनिर मैले सिम्पली के गरेँ त, Multiplying equation 1 by minus 4 and adding 1 and 2 गर्ने, यो दुईटालाई एड गर्ने। माइनस 4 ले यसलाई मल्टिप्लाई गराउने के हुन्छ होला? Minus 4x minus 4y equals to minus 160, अनि यहाँनिर 4x plus 3y equals to 145 भनेर छ।
सिम्पली यो के हुन्छ, 4x 4x cancel भयो, यहाँ माइनस वाई आयो, यहाँ माइनस 15 आयो, भनेपछि वाईको नम्बर कति रहेछ? 15, भनेपछि 15जना फिमेल रहेछ। अब सिम्पली के गर्ने, Putting y equals to 15 in equation 1 मा पुट गर्यो भने के हुन जान्छ, x plus 15 equals to 40, x equals to 40 minus 15 भनेको x को भ्यालु 25 आउन गयो। दियरफोर, अब सिम्पली दियरफोरमा के लेख्ने तपाईँले, अन्तिममा यो लाइन तपाईँले लेख्नुपर्छ है। अन्तिममा तपाईँले के लेख्ने भने number of male employed in factory equals to 25 र number of female employed in factory equals to कति लेख्नु पर्यो, 15। फेरि एकचोटि number of male employed in factory equals to 25 र number of female employed in factory भनेको कति हुन जान्छ त, 15 भनेर तपाईँले लेख्नु पर्यो। यति गरिसकेपछि तपाईँले फुलमा फुल मार्क्स गेन गर्नुहुन्छ यो क्वेसनमा, टेन्सन नलिनुहोस्, यति लेख्नुहोस्, मजाले काम हुन्छ है त। अब हाम्रो लास्ट क्वेसनमा जाउँ, सबैभन्दा हाम्रो हिरो क्वेसन नम्बर 4 को क्वेसन छ है त। नम्बर 4 को सबैभन्दा हिरो क्वेसन र धेरैजना विद्यार्थीले बिगार्ने पनि क्वेसन हो। मैले धेरैजना विद्यार्थीले यो क्वेसन सल्भ गर्न दिएँ। क्वेसन एकदमै सजिलो छ है, क्वेसन एकदमै सजिलो छ। 10 क्लासको स्टुडेन्टलाई पनि यसो हेर्दाखेरि अँ सर म यो सक्छु भन्छ, तर के गरिदिन्छ भने दुई तिनचोटि गर्दासम्म मिस्टेक गरिरहेको हुन्छ, मिस्टेक गर्छ नि त। किन भन्दाखेरि यो क्वेसनलाई त्यसरी बनाइएको छ क्या। क्वेसन पढाउँछ ल फटाफट। Suraj sells 5 shares of A and shares of B, त सेयर मार्केट कडा बढिरहेको छ है, हरियो भइरहेको छ भनिरहेको छ, and 3 shares of B, thus increasing his cash by rupees 110। सुरजले के गर त, आफ्नो अन्नपूर्ण ब्याङ्क भनेर राखिदियो एउटा, अन्नपूर्ण ब्याङ्कको 5वटा सेयर चाहिँ बेच्यो र अर्को बी भनेको विकास ब्याङ्क, कुनै विकास ब्याङ्क होला, कुनै विकास ब्याङ्कको चाहिँ 3वटा सेयर चाहिँ के गर्यो, किन्यो। अब एउटा कुरा के गर्नु पर्यो भने सेयर बेच्दाखेरि तपाईँलाई पैसा आउँछ, सेयर बेच्दाखेरि तपाईँलाई पैसा आउँछ र सेयर किन्दाखेरि तपाईँको पैसा जान्छ। यो त कसैलाई डाउट छैन हैन। सेयर बेच्दाखेरि तपाईँलाई पैसा आउँछ र सेयर किन्दाखेरि तपाईँको पैसा जान्छ हैन। किनबेचको कुरा त सिम्पल किनबेचको कुरा हो हैन। अब नेक्स्टमा के छ, निरज भन्ने अर्को केटा रहेछ, उसले चाहिँ 3वटा सेयर अफ ए बेच्यो र 5वटा सेयर अफ बी किन्यो, जसको कारण उसको क्यास चाहिँ 30 रुपियाँले घट्यो भनिरहेको छ। अब यसको दुईटा इक्वेसन बनाउनु, find the price of each type of share भनिरहेको छ। Simply let X be price of share A र Y be price of share B भनेर लेखेँ मैले। अब बाई क्वेसन इक्वेसन बनाउनु पर्यो। बाई क्वेसन, ओके, क्वेसनले Suraj sells 5 shares of A भनेको एउटा सेयर बी युनिट प्राइस भनौँ न, यो युनिट भन्दाखेरि अझै राम्रो हुन्छ है, किनभने एउटा सेयरको किता भनेको एउटा किताको प्राइस जस्तो कि units price of share A र Y be unit price of share B। अब बाई क्वेसन के हुन्छ त, सुरजले बेच्यो भने के हुन्छ त, सुरजले बेच्यो भने उसलाई पैसा आउँछ र सुरजले किन्यो भने यहाँनिर एन्ड यहाँनिर चाहिँ बाइज हो है, यहाँनिर बाइज छुटेछ, यहाँनिर बाइज हुन्छ, and buys 3 shares of B। Buy गर्दाखेरि उसको पैसा घट्छ नि, यति किन्दा उसको जति फाइदा आएको थियो माइनस के गर्नु पर्यो, 3y गर्नु पर्यो। अब हेर्नुहोस् है, उसको क्यास पहिले केही भएको थिएन, उसको क्यासमा केही पनि परिवर्तन आएको थिएन, तर जब यो किनबेच भयो उसको क्यास चाहिँ 110 ले बढेको हो नि त, भनेपछि यतिले 110 बढाएको हो, त्यही भएर यसलाई 110 भनेर लेख्ने, यसलाई 1 भनेर लेख्ने। ओके, अब झुकिने कुरा आउँछ बीमा, बीमा झुकिने कुरा आउँछ। Niraj sells 3 shares of A भनेको 3x and buys 5 shares of B, 5 shares of B equals to decreases his cash by 30 भनेको के हो त? अब सामान्य विद्यार्थीहरूले यहाँ 30 लेखिदिन्छ क्या, यहाँनिर 30 लेखिदिन्छ, गल्ती हुन्छ। उसको क्यास त डिक्रिज भएको छ नि त, उसको क्यास त घटेको छ, ऊ अहिले नोक्सानमा छ भनेपछि यहाँनिर के हुनुपर्छ, माइनस हुनुपर्छ। त्यसैले यहाँनिर यो इक्वेसन 2 हुन्छ। उसको क्यासबाट गोजीबाट त 30 रुपियाँ घटिसकेको छ नि त, भनेपछि 30 रुपियाँ त घटेको, माइनस साइनले यसलाई डिनोट गर्ने। अब सिम्पली के गर्ने, काम खतम भयो कि भएन यति बनाएपछि। अब यहाँनिर के गर्ने, मल्टिप्लाइङ 1 बाई सिम्पली के गर्ने? मल्टिप्लाइङ 1 बाई 5 गर्ने एन्ड मल्टिप्लाइङ 2 बाई माइनस 3 गर्ने। अनि के गर्ने? Then adding 1 and 2 गर्ने। मैले सिम्पली के गरेँ हेर्नुहोस् है त। मल्टिप्लाइङ 1 बाई 5, यसलाई 5ले मल्टिप्लाई गरेँ र यसलाई माइनस 3ले मल्टिप्लाई गरेँ। किन यस्तो गरेँ त? माथि माइनस आउँछ, तल प्लस आउँछ। यो दुई, यो प्लस 15 हुन्छ, यो माइनस 15 हुन्छ। सिम्पली एड गर्न सकिन्छ नि त। अब मजाले बिस्तारै क्यालकुलेट गर्नु। 5 5 भनेको 25 यक्स आयो, 5 यहाँ माइनस 15 वाइ आयो। यो भनेको कति हुन्छ? 5 इन्टु 110 भनेको 550 आयो। अब माइनस 3 इन्टु 3 भनेको माइनस 9 एक्स आयो। यो भनेको कति आयो? प्लस 15 वाइ आयो। यहाँनिर कति माइनस 30 छ, यहाँनिर कति आउन गयो त? 90 आउन गयो। माइनस इन्टु माइनस, अब यहाँ त जोड्ने त हो। यो भनेको कति आउँछ? 16 एक्स। यो भनेको 0 आउँछ, यतापट्टि आयो 640। भनेपछि यक्सको भ्यालु कति आयो? 40 आउन गयो। एक्सको भ्यालु 40 आउन गयो, एक्स 40 आयो। अब पुटिङ, यहाँनिर मैले लेख्दै putting x equals to 40 in equation 1। Equation 1 मा 40 पुट गर्यो भने कति हुन्छ? 5 into 40 minus 3y equals to 110। यो भनेको 3y भनेको 200 minus 110 भनेपछि y को भ्यालु 90 बाई 3 भनेको कति आउन गयो त? 30 आउन गयो है, 30 आउन गयो यहाँ। अब के लेख्न सक्नुहुन्छ त तपाईँले? Find the price of each type of shares भनिरहेछ। भनेपछि price of each type of सेयरमा unit price of share A भनेको 40 रुपिज र unit price of share B भनेको 30 रुपिज। यो अन्तिममा कन्क्लुजनमा लेखिदिने, therefore unit price of share A भनेको 40 रुपिज र unit price of share B भनेको 30 रुपिज। यसरी मजाले तपाईँले गर्न सक्नुहुन्छ। ल, आजको लागि यही नै महत्त्वपूर्ण प्रश्नहरू भयो। यो क्वेसनहरू एकदम राम्रोसँगले प्र्याक्टिस गर्नुहोला। मैले भनेको कुराहरू याद गर्नुभयो भने यो च्याप्टरबाट, यो पार्टबाट जुन छ तपाईँले एकदम मजाले क्वेसनहरू गर्न सक्नुहुन्छ। कुनै पनि क्वेसनले तपाईँलाई के गर्दैन त? दुःख दिँदैन है त। तर कुनै कुनै खालको यस्तो कन्सेप्चुअल क्वेसन आयो भने थोरै सोचेर गर्नु होला, किनभने एन्सर्स त्यही अनुसार मिलाउन सक्छन्, उनीहरूले सेट गरेको हुनसक्छ। ओके, आजको लागि यति नै। फेरि अर्को यस्तै खालको महत्त्वपूर्ण भिडियो लिएर हामी फेरि पनि उपस्थित हुने नै छौँ। तपाईँले पढ्दै गर्नुहोला, नेपाल अनलाइन स्कुल हेर्दै गर्नुहोला। साथसाथै नयाँ भिडियोजहरूको अपडेट त चाहियो। नयाँ भिडियोजको अपडेटको लागि चाहिँ तपाईँले हामीलाई सब्सक्राइब गर्नुहोला। यो भिडियोलाई धेरैभन्दा धेरै साथीहरूमाझ पुऱ्याउनु होला, किनभने अरूले पनि पढ्न जरुरी छ। तपाईँ र तपाईँको साथीहरू मिलेर पढ्न जरुरी छ। सबैजनालाई सेयर गर्नुहोला, निर्धक्क सेयर गर्नुहोस्। र कुनै पनि समस्या आयो भने तपाईँले के गर्न सक्नुहुन्छ? 9849595895, कति? 9849595895मा सम्पर्क गरेर सर मलाई यो क्वेसन आएन, के गर्न सकिन्छ, के हेल्प गरिदिन्न भनेर भन्न सक्नुहुन्छ। साथसाथै हामीले चाहिँ अकाउन्ट, इकोनोमिक्सहरूको सबैको भिडियोजहरू चाहिँ बनाउँदैछौँ। त्यसैले त्यसको लागि भए पनि तपाईँले हामीलाई सब्सक्राइब गर्नु हो, किनभने अहिले हाम्रो पढ्ने बेला हो, हामीले पढ्नुपर्छ, राम्रो कन्टेन्ट पढ्नुपर्छ र एक्जाममा अत्यन्तै राम्रो अङ्क ल्याउनु पर्ने हुन्छ है त। ल, आजको लागि चाहिँ नेक्स्ट भिडियोको लागि thank you so much. ल, नेक्स्ट भिडियोमा फेरि लिएर आउँछु है त। Bye bye.